सो गाइज नमस्ते सबैलाई, दर्शन के छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु है, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। सो मैले चाहिँ आज यहाँ मेसिन खाली हुँदैछ मेरो चाहिँ यो सिमाटभन्दा अलि माथि है। अनि टक्क अब यस्तै हो, यस्तै यस्तै छ यहाँको सिनहरू। यहाँ काम गर्नलाई यहाँ रोडमा झार्दै हो मेसिन चाहिँ। ऊ चाहिँ मेरो हेल्पर भाइ, उहाँ चाहिँ अपरेटर गुरुजी हुनुहुन्छ। Hyundai machine, Hyundai smart 220 है यो चाहिँ। अनि टक्क अब झार्दै हुनुहुन्छ गुरुले। अब झारो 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 ल झरै झरो मेसिन टक्क झरो। अब चाहिँ गुरुले सर टेकाउनुहुन्छ तल, अनि फणक्कै घुमाएर एउटा लापै टेकाउनुहुन्छ सिद्धो। त्यसपछि बाइकले कति हटार, छोरी मान्छे रहेछ नि हो, भर केटी रहेछ यार। ल गुरुले टक्क चढाउ घुमाउनु भयो स्वाट यसरी घुमाएर टक्क यो रोलर, तिनवटा रोलर भएपछि चाहिँ टक्क तल सुटाउँदा ठिक हुन्छ है, मेसिन तल झार्दा ठिक हुन्छ। धेरै जस्तो मान्छेहरूले कसरी लोड कसरी अनलोड भन्ने जिज्ञासा भइरहेको हुन्छ। सो यसरी हो, यो रोलर छ नि, यो रोलर तिनवटा बाँकी भएपछि तल टेकायो भने गाडीले पनि टेक्दैन र मेसिनले पनि मार खाँदैन है। यो चाहिँ अब त्यहाँ टेकाउनुहुन्छ सट्ट। ल अब स्वाटै बनाउनु भयो गुरुले। ल यहाँ चाहिँ अब यसरी स्वारा रा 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 है। अझ आऊ। यस्तै हो आजको भिडियो, धेरै लामो त छैन, बट अब गुरुले अलि मिस्टेक गर्नुभयो। यहाँ चाहिँ हल्का गाडी घुमाएछ आएछ। अब चाहिँ तल स्वा। ल अब यस्तै हुन्छ। यो पाइप केसको लागि भनेर पनि सोध्नुहुन्छ है धेरैले। यो पाइप चाहिँ यस्तै नाङ्गो टारमा छोडा डाइरेक्ट गाडीमा करेन्ट पास नहोस् भनेर है यो चाहिँ है। यो पाइपहरू चाहिँ त्यही भएर राखिन्छ मेसिनमा। सो धेरैले सोध्नुहुन्छ टेलरमा यस्तो गाडीमा किन पाइप राख्छ भनेर। त्यो चाहिँ अब करेन्ट नलागोस्, मान्छेले करेन्ट नलागोस्, मेसिनमा करेन्ट नलागोस् भनेर हो है। सो नमस्ते, किन हतार भएको भाइ तिमीलाई, किन कहाँ जान लाग्यो?